चिनेको छैन र।
ल हेर, ल हेर, यता हेर फेरि त्यहाँ। आम्मामामा, ल ल ल हेर, ल हेर।
दर्शक महानुभावहरू, तपाईँले हेरिरहनु भएको छ अहिले सुनसरी अनलाइन मिडिया। यस्तो तातो घाममा पनि हाम्रो श्रमदाताजीहरू खटेको देख्दाखेरि चाहिँ साँच्चै यो जोस जाँगर चाहिँ कहाँबाट आउँछ उहाँहरूसँग, यसरी खटिरहनु भएको छ। यहाँनिर हामीले देख्छौँ। ल यसै गरेर यहाँनिर ढुङ्गा भर्दै हुनुहुन्छ, दुईवटा ट्र्याक्टर छ भने तलतिरपट्टि आउँदैछ, कोही पुऱ्याउन लागिरहेको छ, तल्लो साइड पनि भर्दै हुनुहुन्छ। ल ल खोलैभरि मान्छे हुनुहुन्छ, तर पनि गर्मीको कारणले गर्दाखेरि चाहिँ शीतलमा बसिरहनु भएको छ कोही, र कोही चाहिँ यहाँनिर उहाँको साइड हुन्छ। ल यसै गरेर यतानिर यसरी तातो घाममा। ल ल ल ल यहाँनिर यस्तो तातो घाममा पनि आयो कि आयो भन्दै यहाँनिर काम गरिरहनु भएको छ। हाम्रो मेयर साहबले हौसला दिँदै हुनुहुन्छ यो तातो घाममा पनि काम गर्ने हाम्रो श्रमदाताजीहरूलाई, र आफै पनि काम गरिरहेको अवस्था अहिले। हजुर यहाँ यो माइक जोड्छ भने ल दर्शक महानुभावहरू, मेयर साहबले यहाँनिर तातो घाममा श्रमदाता सहितको काम गरिरहनु भएको छ हाम्रो श्रमदाताजीहरू। ल एकैछिनमा तपाईँले देख्न सक्नुहुन्छ ट्र्याक्टर भरिसकेको अवस्था छ अहिले चाहिँ। र यसरी तातो घाममा बसेर चाहिँ हाम्रो श्रमदाताजीहरूले काम गरेको देख्दाखेरि चाहिँ पक्कै पनि यसरी चाहिँ विकास हुन्छ भन्ने एउटा विकासको मोडल र जति पनि श्रमदाताजीहरू हुनुहुन्छ उहाँहरूलाई पैसा दिएर काम लगाएको भए, पैसा दिएर काम गर्नु परेको भए के गर्नु हुँदैन थियो होला। हेर्नु त यो स्तरमा, यो तीव्र स्तरमा चाहिँ काम भइरहेछ युद्ध स्तरमा। यहाँनिर हामी देख्छौँ ट्र्याक्टर गइसकेको छ भरेर, र अर्को ट्र्याक्टर पनि भरिसकेको छ भने माथितिरपट्टि हाम्रो श्रमदाताजीहरू केही शीतलमा बसिरहनु भएको अवस्था अहिले।
होमार त्यो पल्लो रासबाट तान्दा पनि हुन्छ पल्लो।
पेटमा छड्के सलाम छ मायालाई पहिलो भेटमा।
घामले पोलेको छैन नि हजुरहरूलाई?
केही त्यस्तो नआएको घाम। अझै दुईवटा
है ल है, ठिक छ। ल अहिले यस्तो 7वटा घाम लागिसकेको छ होइन दाजु?
पाँचवटासम्म गरिन्छ।
है
सातवटा पछि अलिक त्यसो शीतलतिर गइन्छ कि नत्र यतिकै।
यतिकै होला। हेर्नु न हाम्रो श्रमदाताजीहरूको जोस जाँगर एकै 2 मिनटमै भरिदिहाल्नुहुन्छ होइन। ल ट्र्याक्टर पनि र यो खालको काम भइरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। एकैछिनमा भरिहाल्नु भयो। अहिले चाहिँ यहाँनिर ट्र्याक्टरमा ढुङ्गा भरिने काम भइरहेछ, भर्ने काम भइरहेछ भने यत्रो सक्नु हुँदैन होला हौ। आम्मामा, my God. ओहो ल
लाग्यो भने नरिसाउनुहोस्, रिसाइ फर्केन रिसाउनुहोस् बरु।
ल नमस्कार दाजु, भन्छ यत्रो ठुलो ढुङ्गा उचालेर लानुभयो, कहाँबाट आयो यो जोस जाँगर चाहिँ दाजु?
यो मेयर साहबको एउटा के भन्छ प्रेरणा पछि आएको हो।
हजुर प्रेरणा। ओहो अह
यस्तो गर्मीमा पनि हामीले श्रमदान गरिरहेको छौँ।
अह हजुर।
धन्यवाद, यति नै भन्न चाहन्छु।
र तपाईँ धरान कतिबाट हुनुहुन्छ?
म धरान 17बाट हो।
धरान 17बाट हुनुहुन्छ। ल हुन्छ, धन्यवाद। र यसै गरी उहाँ धरान 17बाट हुनुहुँदो रहेछ। मेयर साहबको यो प्रेरणाको कारणले गर्दाखेरि चाहिँ काम गर्न सफल भयो भनेर भन्नुभएको छ पक्कै पनि। र हामीले देख्न सक्छौँ यहाँनिर मेरो आफू स्वयं पनि काम गरिरहेको हुनुहुन्छ भने यहाँ हाम्रो धराने जनता श्रमदातालाई हौसला दिनका लागि बिचमा उहाँले ब्रेक पनि लिनुहुन्छ र गीत पनि गाएर उहाँलाई हौसला दिनुहुन्छ।
अब भयो त
भयो, अलिकति साइड दिनुहोस् है।
भाइ भयो, छोडिदेऊ ल दिदी बहिनी, बाहिर बाहिर बाहिर, के अरे उदेखि टायरदेखि बाहिर, टायरदेखि बाहिर पछाडि सारेर लाने होला होइन भाइ?
तर भाइ मेरो निधारबाट चाहिँ पछि आँसु झर्दो रहेछ त, गाह्रो छ।
के गर्छ यताबाट हो र?
भनेपछि अब युवाहरू चाहिँ यो जोस जाँगर साथ ढुङ्गा बोक्न आउनु पर्यो।
हजुर हजुर, यो उसमा जोस जाँगर लिएर पुरा त्यो उपमेयरको त्यो उहाँको चाबी त्यो झुन्डाउनु भएको रहेछ कि त्यो बेचेर म आएको नि यहाँ।
हो र?
हो, त्यसो गर्छु नि म। मान्छे ल्याएको छु नि मैले, चाबी त्यो ऊ बेचिवरी अमेरिकाबाट एकदम बलियो ल्याएको छु मान्छे। उहाँ अहिले यतै कतै हुनुहुन्छ।
भनेपछि तपाईँ धरान कतिबाट आउनुभयो?
हजुर,
धरान कतिबाट आउनुभयो?
धरान 17 नम्बरबाट हो।
वार्ड नम्बर कतिबाट?
ए 17 नम्बरबाट भनेपछि अब चाहिँ अब युवाहरू चाहिँ यो ठाउँमा यसरी विकासको लागि जुट्नुपर्छ भन्नुहुन्छ।
हजुर हजुर हजुर, एकदम जुट्नुपर्छ नि, नत्र अब मै जस्तो सबै लठा भयो भने त हुँदैन नि त। युवाहरू त एकदम जुट्नु पर्यो होइन, त्यही भएर चाहिँ
अनि धरान बजारमा सुनिन्छ एउटा लिम्बूलाई चाहिँ बाहुनले चलाइरहेछ भने भनिन्छ नि, के हो त्यो चाहिँ?
त्यो यस्तो।
ल दर्शक महानुभावहरू, यसरी चाहिँ यहाँनिर धमाधम चाहिँ ट्र्याक्टरमा ढुङ्गा भरिँदैछ, जुन ढुङ्गा चाहिँ हाम्रो एउटा सम्पत्तिको रूपमा अहिले भनौँ न जोडेको छ। यो त्यतिकै खोलामा बगेर जानु भन्दाखेरि पनि यसलाई उठाएर यसलाई सही सदुपयोग गरेर चाहिँ वालहरू लाउनका लागि, ट्यापेन जालीहरू लाउनका लागि चाहिँ सही सदुपयोग हुन्छ भनेर चाहिँ यो मेयर साहबले आइडिया लाउनु भएको छ। नारायणपातमा हुँदै गरेको काम आज ननिस्केको कारणले गर्दाखेरि चाहिँ अब यतातिर ढुङ्गा बोक्नका लागि चाहिँ श्रमदाताहरूलाई आह्वान गरिसके पछाडि चाहिँ हाम्रो श्रमदाताहरू खोलाको बगरैभरि यसरी काम गरिरहेको हुनुहुन्छ। प्रत्येक ट्र्याक्टरमा ढुङ्गा भर्दै हुनुहुन्छ भने यतानिर हाम्रो श्रमदाता तातो घाममा हामीले देख्न सक्छौँ। ल मेयर साहब आफै पनि यहाँनिर यसरी।
ल गाडी बिस्तारै सारौँ, अगाडि छोडिदिउँ, साइडमा छोडिदिउँ, पल्लोपट्टि भाइहरूले पनि छोडिदिनु, दाजुभाइहरूले प्लिज। बिस्तारै, ए पाउने यता यता पाछा बिस्तारै, है ट्र्याक्टर अगाडि बढ्यो है। ल बिस्तारै घुमाएर त्यो पल्लो रासबाट तान्दा पनि हुन्छ पल्लो। बिस्तारै बिस्तारै। ल हो, अलिकति अगाडि लैजाऊ, त्यहाँ थुप्रो छ।
ल दर्शक महानुभावहरू, यहाँनिर
पडाक पुरुक पडाक पुरुक भनौँ त। ओहो भन एकचोटि। हो यसरी गर्नु। पडाक पुरुक गरिहाल्नु, पडाक पुरुक गरिहाल्नु, पडाक पुरुक कस्तो गरिहाल्नु अरे, पडाक पुरुक। ल 5 मिनट मात्रै रेस्ट गर्नु है, 5 मिनट मात्रै जाम हुन्छ शरीर।
मेयर साहबले भन्दै हुनुहुन्छ 5 मिनट मात्रै रेस्ट गर्नु, मात्रै रेस्ट गर्नु भनेर भन्नुभएको छ।
यसो गरिरहनु, यसो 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 गरिरहनु, त्यसो बसेर हुँदैन है। ल जाम भयो हुँदैन, खुट्टाहरू जाम भयो भनौँ। पडाक पुरुक पडाक पुरुक। हो त्यो ऊ त्यहाँ पर त्यो ओम्जी तपाईँको ठाउँको पनि निकाल्नुपर्छ त्यहाँ। ल यता बस्ने टोली आएको, उता जानु त। त्यो बस्ने टोली चिसो न चिसो भइसक्यो कि? ए दिदी बहिनी दाजुभाइ, त्यो बस्ने टोली उता पारी गइहाल्नु त, चिसो भइसक्यो, छिटो छिटो, ल ल ल छिटो छिटो पारी गइहाल्नु, चिसो भइसक्यो।
ल यसरी चाहिँ यहाँनिर हाम्रो मेयर साहबले
ल ल ल ल ल बासी भइसक्यो, बासी भइसक्यो। ए दिदी बहिनीहरू ल पारी जानु पर्यो, अब के अरे गर्मी हुँदैन है। बिस्तारै बिस्तारै
ल दर्शक महानुभावहरू, अहिले ट्र्याक्टर गइसकेको छ र यसरी यहाँनिर डान्स नाच्दै हुनुहुन्छ। ल ल यो तर्फ पनि हाम्रो दाजुभाइहरू भाइहरू हुनुहुन्छ। ल।
को नाच्ने? को नाच्ने? होइन होइन, उहाँ होइन, एकजना उहाँ उहाँ। अरूले प्र्याक प्र्याक ताली। 5 मिनट रेस्ट। श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। हो कि होइन हो? ताली क्र्याप क्र्याप। 5 मिनट रेस्ट। रेस्टमा पनि गीत गाइराख्नु पर्ने, के खालको रेस्ट, नाचिराख्नु पर्ने है। खेतबारीमा झोराखी आकाशतिर हेर्दा, ओ खेतबारीमा झोराखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। ताली बजाउनु हुनुहुन्छ? आहा, यता आउनु पर्यो मिसहरू पनि, मिलन भाइ पनि यता आउनु पर्यो। हो त्यहाँ उभिएर प्र्याक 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 प्र्याक। हाम्रो यता उहाँको दुईजनाको डान्स। ल ल। श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम हो शरम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो। हो कि होइन हो? फेरि एकचोटि ल, अलि जोडले ताली ल यसपालि चाहिँ, तर अलि जोडले प्र्याक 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 प्र्याक। यता आउनु पर्यो मिसहरू पनि, मिलन भाइ पनि यता आउनु पर्यो। हो त्यहाँ उभिएर प्र्याक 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 प्र्याक। हाम्रो यता उहाँको दुईजनाको डान्स। ल श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। हो कि होइन हो? यहाँ एकजना नाच्नुपर्छ। को नाच्ने? को नाच्ने? होइन होइन, उहाँ होइन, एकजना उहाँ उहाँ आऊ। अरूले प्र्याक प्र्याक ताली। 5 मिनट रेस्ट। श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। हो कि होइन हो? ताली क्र्याप क्र्याप। 5 मिनट रेस्ट। रेस्टमा पनि गीत गाइराख्नु पर्ने, के खालको रेस्ट, नाचिराख्नु पर्ने है। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, ओ खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा,